लभ माने प्रेम अनि लभर माने प्रेमी। ठुला बडामालाको कर्पूरी कदेखि नाकथुप्ली नसम्म नखारी सक्दै अङ्ग्रेजीकै दुई शब्द मेरो लागि कण्ठग्र आउँथे। नआउन् पनि कसरी? सुरुवाल लगाउन जान्नुभन्दा पहिले लभ गर्न जान्ने प्रतिभाशाली केटाहरूमध्ये म पनि एक हुँ। तपाईँहरूलाई थाहै होला, धर्म गर्ने मान्छेलाई धर्मशास्त्रका दुई चारवटा शब्द जस्तै भए पनि कण्ठ पारेकै हुन्छ। लभ गर्ने मान्छेलाई लभशास्त्रका अलिअलि शब्द कण्ठ हुनु कुन नौलो कुरा भएर। 2007 सालपछि राजनैतिक अधिकार मात्र खुलेर होइन, लभ गर्ने संस्कार पनि सर्वत्र खुल्यो। त्यसपछि बारम्बार बढ्दै गरेका फिल्म चलचित्र हलहरूले ठिटाठिटीहरूमा लभको प्रयोगात्मक तालिम दिनै थाले। दरबारे होस् कि घरबारी, केटाकेटी पुतली खेल्दा समेत लभ गराई खेल्ने भनेपछि दुनियाँ नै लभमय भएन त? वारे दुनियाँ नै लभमय भन्न चाहिँ सकिँदैन, किनभने यही दुनियाँको एउटा बाबु साहेब अझै लभर पाइसकेका थिएनन्। कुरा बुझ्नु भयो कि भएन कुन्नी?
होइन, यति राति को आएछ? ओहो नमस्ते।
नमस्ते।
अनि के को लागि आउनुभएको तपाईँ?
अब कोठामा बस्नलाई भाडामा पाइन्छ कि कोहीसँग मिलेर बस्न भनेर आएको दाइ।
अब हुन त हुन्थ्यो, तर अलिकति अप्ठ्यारो छ, के गर्नु मिल्दैन।
अब सबैतिर खोजेको दाइ, खोज्दै पाइएन। अब हजुरसँग मिलेर बस्नु मिल्छ कि भनेर अब यतै खाली छ भनेर भन्थेँ, त्यो भएर आएको। के छ दाइ?
ठिकै छ नि त, दाजुभाइ मिलेर बसौँ ल। होइन अब यही हो है, हेर कोठा यही हो, एउटा खाट मात्र छ, मिलेर बस्नुपर्छ।
हजुर दाइ। हजुर।
अनि अब अनि खाना खाएर आयो?
छैन दाइ।
ए अनि खाना त पाकिसकेको छ।
हजुर।
अनि अर्को कुरो, त्यो के भन्छ नि त्यो
शौचालय दाइ?
शौचालय, ए यस्तोलाई शौचालय होइन? ए अँ, त्यो शौचालय लगायो भने चाहिँ मलाई नभन्ने है, ऊ त्यहाँ छ, त्यहाँ जाने अनि भन्ने।
ए
ल अहिलेलाई चाहिँ अब बाबु भाइ अब थकाइ लागेर होला, तपाईँ सामानहरू त्यहाँ राखौँ, अनि म यहाँ खाना उति गर्दै गर्छु है।
ए हुन्छ दाइ, हुन्छ दाइ, ल हुन्छ।
है भाइ, पहिलोचोटि हो कि लजाएर भातै खाएनौ?
होइन दाइ, मेरो बानी त्यस्तै।
अब त टन्नै फुट्ने गरी खानुपर्छ, कस्तो कुन दिन पेट पनि फुट्छ होला।
होइन दाइ, ठिकै छ। ल छ्या, कस्तो गनाएको
अनि बासी भात नखाएर नगनाएर के गराउँछ त बाबु? कस्तो गरायो, आफूले गरायो, आफूले पाते, आफूले गरायो। सुतौँ सुतौँ यस्तै कस्तो गनाएको, छ्या, आफूले पाते आफूले गराएन, यसो बाहिर जानु पर्यो।
दाइ। ओ दाइ, कतै घुम्न जाने होइन? जाउँ घुम्न।
ए ल ठिक छ, आज म तिमीलाई पशुपति घुमाइदिन्छु।
ल दाइ, गइदिउँ न त।
पुगेको छैन आफूलाई। ल ठिक छ।
अहिले पुङ्मा काजी भइयो र पो आखिर दर सन्तान त म जर साहेब कि हुँ।
उस बेलामा जज साहेबको शान शौकत कसले बयान गरिदियोस्। आमाले पेट बोकेदेखि रानी साहिबाले बाबु साहेब पाइसिन्छ कि मैया साहब पाइसिन्छ भन्ने दरबारभरि चर्चाको विषय हुन्थ्यो। तैपनि बहुमत बाबु साहेबकै पक्षमा जान्थ्यो। त्यसैले म पनि आमाको पेटबाटै बाबु साहेब भएर जन्मेको हुँ। त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो।
हो होइन, के भयो तिमीलाई? गाह्रो भयो क्या हो? के भयो तिमीलाई, गाह्रो भयो क्या हो?
मलाई पानी ल्याइदिइबक्सोस् न।
ए म सुत, म पानी लिएर आइदिन्छु।
हामीले दुध खान धायामा रहन्थ्यौँ,
त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो।
दुध खुवाउने दुःखले धायामा रहे जस्तै पाउने दुःखले धेरै इज्जतदारले पायामा पनि राख्थ्यो। त्यो त झन् महाइज्जतको कुरो थियो। यहाँ मैले साउदी गर्न खोजेको कुरा के भने, मलाई दुध चुसाउने धायामा नै दरारभरि लभ शास्त्र सिकाउने गुरुमा थियो।
हेर्नुहोस् जज साहब, माया भन्ने कुरो दुई किसिमको हुन्छ, एउटा मनले गर्ने, एउटा मनले गर्ने।
ए त्यस्तो पो गर्न जानेकी छेउ त तिमीले माया।
पहिले उनले मेरै बाबुलाई लभ गर्न सिकाइन्, त्यही कुरा सिको गरेर मेरी दिदीले पनि प्रसादी पण्डितसँग लभ गर्न थाले।
नमस्ते पण्डितजी।
नमस्ते।
हेर्न पण्डितजीका खसरा टिक्रा।
हामी दिजु नपढेर के गर्नु? मदन लाहारी, 82 गजल, सुक्ति सिन्धु र मैतालु छोरीको कथा कञ्चस्तै थियो। त्यसैले उहाँलाई लभको कुरा गर्न कसले सक्थ्यो र?
बिचरो प्रसादी पण्डित अक्क न बक्क, आज आयो नन गर्यो प्रसाद लगायो गयो, भोलि आयो मम गर्यो प्रसाद लगायो गयो। दिज्यूले जतिसुकै नक्कल झक्कल र अक्कल गरे पनि ऊ मुन्टो उठाउन सक्ने होइन।
ह्या यो पण्डित त पटिँदै पटिँदैन, यो त मेरो जीवनमा कामै लाग्दैन प्रसादी पण्डित।
केही गर्दा पनि प्रसादी पण्डितलाई पगाल्न नसकेपछि हाम्रै दिज्यूले लभ गर्न थालिसकेको थियो पानी पाडेसँग।
है बहिनी।
होइन ठिकै छ।
अनि नानीको नाम चाहिँ के पऱ्यो नि?
मेरो नाम वन्दना सिंह, अनि तपाईँको नाम नि?
मेरो नाम त खासमा मार्काण्डे बहादुर पाँडे हो नि त।
मलाई गाउँघरमा सबले माया गरेर कि पानी पाडे भन्छन् कि।
तपाईँको घर चाहिँ कहाँ हो?
अन्त मेरो घर त ऊ यही पछाडिको नि त नि। पछाडि हजुर।
ए यहीँ।
तिम्रो घर चाहिँ कता हो नि?
मेरो ऊ यही हो, यहीँ।
ए ए ए अन्त म चाहिँ माथितिर जानु छ कि, काम पनि छ है, अनि भरे भेटौँ म त ल।
हजुर हजुर। ए हजुर हस् हस्।
अन्त ल बाई।
ROCKET rocket ROC। ए यसरी होइन भाइ, अलि राम्ररी गर है। ROCKET rocket ROC। ए पोक भाइ पोक।
दिदी के भयो? पानी जोजो, पानी जोजो, पानी जोजो, पानी जोजो।
के भयो? हजुर। अन्त तिमीलाई ठिक भयो?
अन्त बेबे कसले थक्क खाने पानी होइन, अब जाम डाँडामा सिधै।
बाबु साहेब, बाबु साहेब, बाबु साहेब यहाँ आऊ त।
हजुर। के भयो दिदी?
यो चिठी तिम्रो भिनाजुलाई दिएर आऊ।
हस्। लिनुहोस् भिनाजु, यो दिदीले पठाउनु भएको चिठी। हस् त म गएँ।
ए म को बोले?
दाइ
म राजेश हमाल बोले।
दाइ रेडी भएर दाइ।
किन रेडी भयो?
हजुर दाइ।
कति छिटो रेडी भयो? ल जाउँ, ल जाउँ ल। रेडी भएकै हो त?
हो दाइ।
ल जाउँ ल। ल हिँड। ढोका त बलियो गरिरहनु पर्छ, नभए चोर आउँछ।
चर साहेबबाट 81 जनतामा परिणत भएपछि हामीले डेरा लिएको थियौँ साग बजारमा। खालि साग बेच्ने आइमेदेखि वरपर कोही हुन्थेन। पहिला त मेरो बाउसाबी आँखाले त्यतापट्टि वास्तै गरे, त्यसपछि फेरि लाग्न थाल्यो। त्यसो भन्दा कानी छिन् कि जस्तो शङ्का गर्नु होला। आँखा त साबुतै थिए तर कान्छे बाक्ला थिए। मैले दिल देखे देखो दिल देखे देखो भन्दा नि चुदायो चुदायो भनेर गइदिन्थे। उनको कानमा गएर म तिमीलाई लभ गर्छु भन्ने आँट कहिले आएन। जब भन्नु भन्यो त्यसपछि खुट्टा काम्ने। बल्ल बल्ल एक दिन साँझ जिजुबाजे जङ्गबहादुरदेखिको आँट बटुलेर उनको बाटो छेकिदिएको घर थर्काउने गरी कराउन थालिन्। ए आमा बाबु साहेब आज पल्ला घर पल्ला घर सब जम्मा भएर के भयो हँ भन्न पो थाले।
ल पक, तेरो कहानी अहिले सुनाउला। अब यसो पेट पूजा गरौँ आइज।
ल
ल दाइ यो एक प्लेट बनाइदिनु त है।
अब टुडी खेलमा साँडेले गाई लड्दाखेरि त एक जन्ती भद्रभद्रिकाहरू हुन्थे। अब त झन् के चाहियो र? मान्छे त म ठुलै घर घरानकै थिएँ, नत्र
भयो दाइ? ए ल ल।
आमेसँग लभ गर्ने हिम्मतै गरिनँ। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि चम्किन्छ भने जस्तै जुन आमेदेखि पनि त्यस्तै हुन्छ कि भन्ने शङ्का मात्र लागिरहन्थ्यो।
बिजुली चम्किँदा
त्यसपछि त धेरै दिनसम्म भद्र भलाद्मी नै भए जस्तो भए। निकै दिन त म सन्त महाराजा भए जस्तै।
अब एकछिन बसौँ क्यारे, थकाइ पनि लाग्छ।
बसौँ न त।
अब तिम्रो कहानी पनि सुनौँ ल, बस्दै गर्दा कति हिँड्नु है। ल बस। ल अनि भन त, अनि त के भन्दैछ?
तर बाल्यकालदेखि भरिएको लभको तिर्सना कहाँ मेट्थ्यो र? सधैँ तुलबुल तुलबुल लागिरहने। सबैजना लभको गफ छाड्थे, आफू भने छैन। कति दिन त भित्ताको क्यालेन्डरमा रहेकी युवतीलाई हेरिबस, कतिपटक हुँदै नभएकीलाई चिठी लेखेँ। उसले आफूलाई लेख्ने भाकामा पनि कैयौँ चिठी लेखेर साथीभाइलाई देखाएँ। त स्कुल कलेजतिर गए लभ गर्न त पाइहालिन्छ नि, तर फसाद के भने स्कुल कलेज गएपछि अलिअलि पढ्न त परिहाल्यो।
त्यो त परिहाल्छ नि।
पढ्न भनेपछि फेरि आफूलाई स्वास्नीको किरिया बसे जस्तै लाग्ने। लभको लालचले पढाइको झन्झटमा परियो भने म खाना गएको माको जस्तो हुन के भेर। त्यसैले स्कुल कलेजतिर जाने हिम्मत पनि आएन। तपाईँलाई थाहै छ, म त्यति बेला साताको सातै दिन सिनेमा हेर्ने गर्थेँ।
त्यो त हो। यतातिर बसौँ न ल है।
ल
आजकलका केटाकेटीहरूको कामै छैन।
पहिले पहिले त हेरिन्थ्यो मात्रै, पछि पछि त सिनेमाको पात्र जस्तो महसुस गर्न थालेँ। तर पात्री पाउने कहाँ?
तिर जाऊँ।
बुवा आमाले बिहे गरिदिने अठोट नगरी बसेको त होइन, तर अहिलेको जमानामा पनि तिनी पुटी झ्याइ गरेर चिन्नु नजान्नु केटीको लगन आँटो कसले समातोस्?
त्यही त हो, हाम्रो भनेको त यो लभ गर्ने बेला हो। ल जाउँ।
फेरि जात मिल्नु पर्यो, भात मिल्नु पर्यो, घर धुरान सबै मिल्नु पर्यो। त्यसैले मैले प्रष्ट भनिदिएँ कि मेरो बेसीको कुरा गर्नु पर्दैन, म ब्रह्मचारी बस्छु, ब्रह्मचारी। तर गाई खाने भए सत्रोटीसँग मैले आँखा जुदाएको थिइनँ। तपाईँलाई भन्न के को लाज, एकपल्ट एउटीसित भने हेराहेरमै निकै लभ परेको थियो। 4 दिनसम्म लगभग हेराहेर भएपछि मैले उनलाई लेखेको चिठी सुनिहाल्नुहोस् न। ल सुन्नुहोस्। झ्यालवासिनी मन्द सुवासिनी my darling, नैन रूपी कपमा सौन्दर्यमुखी चिया खाँदा खाँदै जादुगरले सर्प लट्याए झैँ तिमीले मलाई मोहनी लगायौ। समाका बीच परवाना जले झैँ म तिम्रो चञ्चले आँखामा जलिरहेछु। कति जालिम छ है तिम्रो दिल। मैले तिम्रो लभालु बाहुलीमा सर्वस्व नौचावर गरेको छु। प्लिज डार्लिङ, मेरो सच्चा प्यारलाई अझै तिमीले ठुक्र्यायौ भने म यही झ्यालको टाइमा पासो लगाएर मर्नेछु। याद राखे, लभ is blind. उही तिम्रो प्यारको प्यासो आँचल सिंह।
यो चिठी पुगेपछि दुवैतिर बुढेलीहरूले साँच्चै आगो बाले। उनले मेरो र ममा हुर्किएको लभ पनि त्यही आगोमा डढाएर खरानी भयो। झ्यालमा आँखा जुधेको नजुधेको कुरा पनि यति हो। त्यसपछि त मलाई आत्महत्या गर्ने झोकै चलेर आयो। एक दिन त राति छतमा गएर मर्छु भन्ने आँट गरेँ। त्यसपछि बिस्तारै लुगा फुकाल्न थालेँ। पाइन्टको खल्तीमा आफै लेखेका कैयौँ चिठीहरू भेटिए। तिनलाई देख्दा आँखाबाट आँसु झऱ्यो। आफ्नै मायाले आफै रन्थनिए। फुकालेको लुगा हत्तपत्त लगाउँदै अलक्षिना कुटीतिर फर्किए।
ए भाइ,
टिचरमा के गर्नु, यति लामो जिन्दगीमा यतिखेर जिन्दगीमा हार्नु पर्छ।
के आज मैले जिन्दगी जितेको छु।
चारपासेले जागिर खोजे झैँ धुइधुइती खोज्दा पनि लभर नपाउँदा कहिलेकाहीँ यस्तो पनि लाग्यो, छातीमा एउटा लभर चाहिएको छ भन्ने साइनबोर्ड बनाएर झुन्ड्याएर सहरलाई 300 पल्ट फर्को मारौँ। तर साइनबोर्ड बनाइ नसक्दै एउटा कुटुनाले खबर ल्याएछ, आडे गाउँतिर भने जस्ता लभर पाइन्छन्। पत्याउँ त उत्तिको लागेको होइन, तर पनि ढाड निम्तो खाई पत्याउनु भनेर सम्झेर भोलिपल्टै उतैतिर कुदिएँ। पुसको महिना बिहान 8 बजिसक्दा पनि कुहिरोले उग्रिएको थिएन। म आफू बसेको घरमुनि डिलमा बसेर आफ्नै वेदनाको रन्कोमा विरहका गीत गुनाइ गुनाइरहेँ। तपाईँलाई थाहै होला, त्यतिखेर म साँच्चै सङ्गीतकार बनेको थिएँ। लभको चक्करमा घुमिरहँदा जति ठक्कर खाइन्छ उति उति आधुनिक सङ्गीतको मूल फुट्छ भन्ने कुरा तपाईँलाई थाहा नपाएको भए थाहा पाइहाल्नुहोस्। त्यसबेला मेरा गीतहरू देख्न पाए तपाईँलाई पक्कै छक्क पर्नुहुन्छ। म गुनगुनाउँदै थिएँ। एउटा आइमाई अलि परबाट तलतिर ओर्लिँदै थिइन्। नाकमुख त मैले ठ्याक्कै देखिनँ, तर उसको कपाल खासको रातो चट्टी निलको फरिया लचकदार हिँडाइ देख्दा मैले ठम्म्याएँ, एउटी बैसलो केटी मेरो जस्तै विरह वेशमा एक्लै भौतारिरहेछिन्। यसो देख्दा देख्दै चुप लागेर बस्न त हात परेको चिज गुम्छ कि भन्ने डर सम्झेर म उसकै पछि पछि लागेँ। नजिकै पुगेपछि स्नालु स्वरमा मैले सोधेँ,
यस्तो जाडोमा कतातिर हो दिदी?
मेरो कुरा सुन्नासाथ मुन्टो फर्काएर पुलुक्क मतिर हेरी। मेरो सातो पोत्लो उड्यो। जब बेलुका आफ्नो ओछ्यानमा पल्टिए, नाना थरी तर्क वितर्क चले। म सिनेमा लोकमा जन्मेको भए पनि हुन्थ्यो। सिनेमामा साइकल जुते पनि दिल जुत्छ, तर यहाँ मैले जुदाउनु मात्र होइन। एकपटक त एउटी युवतीको साइकलमा ठक्कर खुवाएर साइकलको गेडी र घोडाको गेडी एकैपटक फुकाल्दा पनि मेरो लभ पर्न सकेन।
कस्तो मान्छे होला कि साइकल चलाउन आउँदैन भने के चलाउँछ?
युवतीको दया भरे दृष्टि पर्छ कि भनी अलि दिन त रिक्सा चलाउने विचार पनि गरेँ र चलाए पनि।
ओ भाइ भाइ भाइ, जाने हो त्यहाँ?
जाने भए लाने हो नि।
ल जाम जाम भाइ,
कहाँसम्म जाने हो?
ऊ त्यहाँ अगाडिसम्म जाम नि, ढिलो भइसक्यो, अलि छिटो गरौँ है।
आमा मान्छे पनि कति राम्री हो त नि।
बच्चैदेखि राम्रै हो भाइ।
के आज कतै घुम्न जाने हो?
भाइ के कुरा गर्छ? मलाई ढिलो भइसक्यो, कुरा नगरिकन फटाफट जाम नि भाइ।
घुम्न जाने भए जाम क्यार, पैसा लाग्दैन।
रोक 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 रोक, के भन्छस् तेरो घरमा दिदी बहिनी छैन हो?
किन रिसाउनु भएको छ र दिदी घुम्न जाँदा नि?
जुत्ता हेरेर औकात, जुत्ता हेरेर मान्छेसँग कुरा गर, औकात हेरेर कुरा गर।
तर पहिलो दिनमै रिक्सामा बसेकी युवतीले बढ्ता कुरा गर्ने बात लगाएर मूल सडकमै चप्पल चखाइदिइन्। रात धेरै बितिसक्दा पनि यस्तै विरह र बिलौनाका तर्कहरू गर्दै म पल्टिरहेको थिएँ। एकाएक मेरो अगाडि एउटा युवती आएर उभिन्। निकै राम्री, पढेगुनेकी, देखी सुनेकी आधुनिक युवती। मन्द मुस्कान छाड्दै थचक्क आएर मेरो सिरानमा बसिन्। नौनीभन्दा नरम उनका हात मेरा पाखुरामा सुमसुमाउँदै मैले भने, प्रिय, मेरी आँखाकी नानी, हृदयकी रानी, प्रेमकी खानी, लभकी दानी, मायाकी पानी, भरिएकी जवानी इत्यादि। उनले पनि चप्प मेरो निधारमा चुम्बन गरिन्। उनले चुमेको मात्र के थिइन्, म मिठो सपनाबाट लसङ्गै बेउजेँ। हेर्छु त घरको कालो बिरानो म्याउ म्याउ गर्दै लुसुक्क झ्यालतिर लाग्यो। अब भन्नुहोस् न, मेरो बाबुसाहेबको खप्परमा लभ गर्ने कुरा लेखिएकै छैन त?
के हो सोल्टिनी, कता हो?